म चाहिँ सहकारीको संस्थाकोहरूको सदस्य बने चाहिँ 2055 देखि हो। अनि 2057 देखि चाहिँ म संस्थाको नेतृत्व नै गरेँ मैले, होइन। नेतृत्व भन्नाले त्यो बेलामा म संस्थाको प्रबन्ध सञ्चालक भएर पनि काम गरेँ। 2057 देखि मलाई लाग्छ 2067 सम्म गरेँ जस्तो लाग्छ मलाई। अनि अब त्यो प्राथमिक संस्थामा दुई चारवटा संस्थामा मैले नेतृत्व गरेँ। त्यो बेला दुईतिर बस्नु पनि पाइन्थ्यो, होइन।
ए
प्राथमिक संस्थाहरू फरक फरक खालका संस्थाहरू, फरक फरक उद्देश्यका संस्था पनि बस्यो। अनि 2063-64 सालतिर चाहिँ ललितपुर जिल्ला बचत सङ्घको त्यहाँ नेतृत्वमा मैले त्यो बचत सङ्घ अब त्यति सक्रिय थिएन, 50 सालमा स्थापना भएको पुरानो सङ्घभित्र पर्छ है।
ए ए हजुर।
अनि त्यहाँ 15-16वटा संस्था थियो होला, 15-20वटा। अर्को 20-25वटा संस्था खोजेर, त्यो बेला संस्था पनि धेरै हुँदैन थियो नि त, अनि यो आबद्ध हुनलाई गाह्रो थियो।
हो
मैले कोअर्डिनेसन गरेर त्यति संस्थाहरू बनाएर साधारण सभा गरेर अनि म चाहिँ सचिव भएँ एउटा कार्यकाल। त्यसपछि अर्को एउटा कार्यकाल त्यहाँको लेखा समितिको संयोजक भएँ ललित जिल्ला बचत सङ्घको। यही बिचमा फेरि यो त्यो चाहिँ 67सम्म पुग्यो होला, त्यसो गर्दा त्यो 3 वर्षको कार्यकाल हुन्थ्यो। यही बिचमा के भयो भने 2065मा चाहिँ राष्ट्रिय सहकारी बैंकको साधारण सभामा म सञ्चालक भएँ। अनि 64देखि 75सम्म म दुईवटा कार्यकाल 5-5 वर्षको हुन्थ्यो कि सहकारी बैंकको चाहिँ 10 वर्ष सञ्चालक भएँ। अब त्यसपछि मैले 10 वर्षभन्दा त कति गर्नु होइन। त्यसपछि अब अध्यक्ष सम्भावना थिएन त्यो बेला, केबी सर अध्यक्ष बनाउनु पर्ने थियो। त्योभन्दा अगाडि रमेश सर हुनुहुन्थ्यो, उहाँलाई अध्यक्ष बनाएर म चाहिँ सिनियर सञ्चालकै थिएँ उहाँ पछाडिको। अनि मैले चाहिँ म लेखा समिति हुन्छु भनेर प्रयत्न गरेँ, दाबी गरेँ, तर नपाएपछि म त्यसपछि त्यहाँ रहिनँ। नरहेपछि फेरि 77तिर अब 74को 72को संविधान होइन त, अनि अब 74मा ऐन आयो, अनि 74मा चुनावहरू पनि भयो प्रदेश प्रदेशमा होइन त। अनि प्रदेशमा पनि सहकारी ऐन बन्यो, अनि प्रदेशमा सहकारी सङ्घहरू बन्ने भयो। त्यो क्रममा चाहिँ बागमती प्रदेश सहकारी सङ्घको म अध्यक्ष भएँ, संस्थापक अध्यक्ष। एउटा कार्यकाल पुरा गरेर दोस्रो कार्यकालको अब 2 वर्ष बाँकी छ होइन।
ए ए
अनि त्यो अहिले पनि छु म, 2 वर्ष कार्यकाल बाँकी छ। अर्को यो बिचमा मैले अर्को एउटा काम पनि गरेँ, त्यो 77-78मै हो, नेपाल पर्यटन केन्द्रीय सहकारी सङ्घ दर्ता भएको थियो, तर त्यो अलिक क्रियाशील थिएन। त्यही त्यो भूकम्पको हाराहारी स्थापना भएको। अनि म मेरो एउटा पर्यटन सहकारी पनि संस्था पनि छ, अनि मैले सबैले मलाई त्यो पनि गर्नु पर्यो भनेर भनिसकेपछि मैले त्यसको नेतृत्व गरेँ। अनि देशभरिका सहकारी यो पर्यटनको सहकारी संस्थाहरू खोजबिन पनि गरियो, धेरैवटा जिल्लामा 20-25वटा जिल्लामा रहेछ भने पत्तो पनि लगाइयो। अनि 50-60वटा संस्था सदस्य पनि बनाएर अनि मैले अब दुईतिर मात्रै एकतिर छोड्नु पर्थ्यो नि होइन। छोड्दाखेरि चाहिँ म प्रदेशमा रहेर अनि पर्यटन सङ्घ चाहिँ अरू साथीलाई जिम्मा लगाएर यो काम पनि गरेँ मैले। र मैले त्यो पर्यटनमा हुँदाखेरि पनि राम्रो मेहनत गरेर त्यो अब सक्रिय बनाएर त्यो धेरै चिजहरू त्यसमा पनि मैले मेहनत गरेर काम गरेँ मान्छे हो। र ललितपुरमा पनि त्यो अब निष्क्रिय जस्तो सङ्घलाई त्यसलाई चाहिँ सक्रिय बनाउने, पछि बचत ऋणको कारोबार गर्ने बनाउनेसम्म पनि मेरो भूमिका छ त्यो सङ्घहरूमा। अब बैङ्कमा हुँदाखेरि चाहिँ म त्यो बेलाको ऋण उपसमितिको संयोजक हो। अब हामी जाँदाखेरि चाहिँ अब सानो थियो बैङ्क त, 60मा 62-65 कर थियो जस्तो लाग्छ मलाई, बानेश्वरमा अफिस थियो। अनि मैले चाहिँ त्यो खास बैङ्क लोनको संयोजक भइसकेपछि त्यो मापदण्डहरू बनाउने, त्यो बेलासम्म अगाडि बनाएको थिएन, एउटा संस्थाले कति लोन पाउने, के के चाहिने होइन, कति सेयर पुँजी भयो भने कति, त्यो सबै कुराहरू होइन, अब नाफा नोक्सान सबै कुराहरू चाहिँ संस्थाहरूलाई चाहिँ क्याटेगोराइज गर्नेदेखि लिएर कुन कुन खालकोलाई कति लोन दिने, अनि ब्यालेन्स सिटको कति पर्सेन्ट मात्रै दिने होइन, सेयरको कति गुणा दिने, यस्तो खालको मापदण्डहरू बनाउने, कार्यविधिहरू बनाउने कुरा र राम्रो व्यवस्थापन गर्ने काम भएको थियो त्यो कार्यकालमा। त्यसै गरी नीति निर्माण पनि बैङ्कमा मेरो महत्त्वपूर्ण रोल छ त्यो बेलामा। त्यो बेलामा चाहिँ के थियो भने प्रारम्भिक संस्थाभन्दा पनि ब्यालेन्स सिट पनि सानो होइन, अब सदस्य पनि त्यो सङ्ख्या पनि सानो होइन, मलाई लाग्छ त्यो 400-500 सदस्य थियो त्यो बेलामा, भित्रको सानो सभा भएको 400-500 त्यो बेलामा जब दुधकै थियो कि, नेपालको पुरानो सक्रिय सङ्घ त दुध सङ्घ हो नि, हामीले इतिहास बिर्स्यौँ होइन। अनि बचत भन्दा पनि सङ्ख्या अलिक सक्रिय मानिन्थ्यो एक समय होइन। अनि सङ्ख्या कम, सदस्य सङ्ख्या नि कम, कारोबार पनि कम, त्योभन्दा प्राथमिक संस्था ठुल्ठुला अरू धेरै थिए कि होइन। अनि यो बैङ्क त अब एउटा प्राथमिक संस्था जस्तो भनेर पनि भनिन्थ्यो। अनि त्यो बेला चाहिँ धेरै मिहिनेत गरेर सदस्य बढाउने, सदस्य बढाउनु साथ धेरै चिज बढ्यो नि त, सेयर पुँजी बढाउने, होइन, कारोबार गर्ने, धेरै मेहनत गर्ने, होइन, उनीहरूलाई सेवा दिने, विभिन्न गर्दै गर्दै गएर सदस्य पनि बढ्दै गयो, सेयर पनि बढ्दै गयो, होइन त। अनि अब ऋण लगानी, अब आमदानीहरू बढ्दै गर्दै गर्दै गर्दा त्यो बेलामा शाखा सीमित थियो, शाखा पनि बढाउँदै गयो, सेवाहरू पनि देशभरि फलियो, होइन। अब कर्मचारी पनि त्यही ढङ्गले बढ्दै गयो। अनि अलिकति अब तालिम उसको पनि काम गऱ्यौँ, अब लबिङको कामहरू पनि त्यो बैङ्कले पनि सँगसँगै गऱ्यो। खास त प्रोफेसनली हेर्ने भने त बैङ्कमा मात्रै काम गर्ने हो नि उसले, तर नेपालमा अलिकति स्रोत साधन भएको हुनाले उसले पनि त्यो पनि काम गर्दै गर्दै गएर बैङ्किङको ठाउँमा पुग्यो हो, होइन। यत्रो सङ्ख्या करिब करिब त्यो हाम्रो त्यो सपना त्यो बेलामा के थियो भने कम्तीमा 50% दर्ता भएको सहकारी चाहिँ यसको सदस्य बन्नुपर्छ भन्ने लक्ष्य थियो, होइन।
ए अँ,
पुर्याएको पनि हो, होइन।
पुग्यो त्यति।
16,429 पुगेको थियो।
उम्,
त्यो हाराहारी चाहिँ अब चलेका संस्था चाहिँ सबै बनाएको पनि हो।
ए
अनि त्यो सपना थियो। अनि अब अलिकति अरू पनि अलिअलि प्रविधि मैत्री बनाउँदै लाने पनि थियो हाम्रो, होइन, धेरै कुराहरू थियो। अनि अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थासँग यसको सम्बन्धहरू बढायौँ। मलाई लाग्छ 8-10 वटा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूसँग यसको छ, होइन, एफिलिएसन छ अहिले पनि, आइसिए लगायत, होइन, सिकट्याब लगायत विभिन्न छन् यसमा, होइन, अक्कु लगायत धेरै कुराहरू कामहरू गरेका छन्।
अहिले पनि? ए
अब त्यो भयो। अब अर्को मैले चाहिँ बागमती प्रदेश सहकारी सङ्घ चाहिँ एकदम नयाँ हो नि त, होइन, स्रोत साधन थिएन, सबै थियो। त्यसका बावजुद पनि हामीले धेरै राम्रो कामहरू गरेका छौँ। सबै जिल्लामा हामी वर्षको एकचोटि पुग्छौँ, होइन। सदस्य धेरै बढाउनु चाहिँ सकेको छैन किनभने यस्तो क्राइसिस छ, तर हामीले धेरै तालिमका कामहरू, तलका सङ्घहरूलाई कोर्डिनेसन गर्ने कामहरू, अहिले पछिल्लो समय चाहिँ सरकारसँग, प्रदेशको सरकारसँग मिलेर अझ धेरै हामी क्रियाशील छौँ। मलाई लाग्छ यो वर्षमा सबभन्दा बढी कार्यक्रम गर्ने सङ्घ हाम्रो हो, देशभरिकै सबभन्दा बढी कार्यक्रम हाम्रो सङ्घको भएको छ।
ए बागमतीको।
अघिल्लो वर्ष पनि हो, हामी एकदम सक्रिय सङ्घमा पर्छौँ अहिले। पछिल्लो समयमा चाहिँ सरकारले पनि हामीलाई राम्रो सपोर्ट गरेको छ, हामीले पनि उहाँहरूसँग मिलेर सहकार्य गरेका छौँ। र अर्को गत वर्ष चाहिँ एउटा हामीले ठुलो कार्यक्रम गऱ्यौँ बागमतीमा, होइन, हाम्रो नियमित कार्यक्रम त छँदैछ, ठुलो के गऱ्यौँ भने बागमती पनि सुरुवात गर्नुपर्छ भने सम्मेलन, पहिलो सम्मेलन बागमती स्तरीय सम्मेलन गऱ्यौँ।
ए ए सम्मेलन।
त्यसमा चाहिँ अहिलेसम्मकै सम्मेलनमा सबभन्दा ठुलो सहभागिता भएको थियो, करिब 800 सहकारी सङ्घ संस्थाहरू सहभागी भए बागमतीको।
ए
र अनि अहिलेसम्मको सबभन्दा सस्तो सम्मेलनको जुन, होइन, त्यहाँ चाहिँ भाग लिन पाउँदाखेरि तिर्नुपर्ने पैसा चाहिँ कम गरेका थियौँ हामीले, 4,000 को त्यो, नत्र भने 10,000, 12,000, 15,000 घटेको थिएन।
ए
2 दिनको कार्यक्रम हो। त्यसरी एउटा सस्तो पनि गऱ्यौँ। किन गऱ्यौँ भने नि महँगो गर्दाखेरि ठुला संस्था मात्रै भाग लिने भयो कि सानाले सकेनन्, उनीहरूलाई पनि सहभागिता गर्नुपर्छ भनेर।
सहकारी।
अनि अझ उत्पादनका संस्थाहरू, सानसाना महिलाहरूका संस्थाहरू छन् बागमती छन् नि त गाउँ गाउँमा, तिनले पनि भाग लिनुपर्छ भनेर त्यो कार्यक्रम गर्दा व्यापक सफल पनि भएको थियो, एउटा उल्लेखनीय कार्यक्रम हो। अर्को चाहिँ बागमती हुँदाखेरि हामीले, मलाई लाग्छ पहिलो सङ्घ होला स्थापनाको 5-6 वर्षमा स्मारिका निकाल्ने, हामीले स्मारिका निकालेका छौँ राम्रो, किनभने बागमतीको सबै ऐन नियमावली, त्यहाँको निरीक्षकहरू पनि त्यो सरकारी चाहिँ ऐन नियमहरू पनि त्यसमा सङ्ग्रह गरेका छौँ।
ए।
अनि हामीले 5-7 वर्षमा गरेका कामहरू सबै चिजहरू राखेका छौँ, त्यसमा फोटोहरू सबै राखेका छौँ। त्यो पनि एउटा उल्लेखनीय काम गरेका थियौँ हामीले, दस्तावेज बनाएको छ। यहाँ बोलाएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँहरूको पनि शुभ रहोस्, धन्यवाद।